पाइँदैन, पाइँदैन।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ। गवर्नमेंट का हमनी के रेट तय देले है, गवर्नमेंट के रेट होनी 536 रुपया।
गर्दैन, सरकारले अपन तयारी गर्दैन हम सब इतने काफी हो रहेको है, इतने काफी।
किन हरियौन मिल के शिकायत न है?
के नहीं, चाहे रामनगर के शिकायत नहीं।
हाँ, हरियौन रामनगर के शिकायत नहीं, ओकर शिकायत कला से की फायदा होती?
र हामी हरियौन र रामनगर जान नपाऊँ यसको लागि अनि षड्यन्त्र सरकार र मिलहरूले गरेको छ।
गरुड़ा तो है यही लिस्ट में।
हो र?
हो, 10 किलो मिलको वरिपरिको पछि सरकारले के निर्देशन जारी गर्यो भने यसपालि पनि मिलको किलोमिटर 25 किलोमिटर वरिपरिका किसानहरूले आफ्नो 25 किलोमिटर भित्रको मिलमा उखु लैजाने, अन्त लान नपाउने।
गौल बगदा गरुड़ा
कहाँ त्यो आफ्नो खुसीले बेच्न पाउँछ नि,
हुन्न, त्यही त गर्न दिएन नि, रोक्छ। अनि जिल्ला प्रशासनले के अहिले सूचना जारी गरेको छ भन्दाखेरि मिलको 10 किलोमिटर वरिपरि अरू मिलले आफ्नो खरिद केन्द्र राख्न नपाउने।
अनि यस्तो ठग मान्छेलाई बेच्न लाउनु।
त्यो सबैले त लिएर रामनगर 60 किलोमिटर छ, त्यहाँ त पुर्याउन सक्दैन नि।
हम सब अगाडि छी बढ़े के
अहाँ सब पहिलका त ओहे हिन्दू शङ्करमे बेचते रहलै।
इन्दु शङ्कर, इन्दु शङ्कर राम्रो छ, राम्रो छ।
हाँ, अपने गाउँ से त चल्दैछ त।
इन्दु शङ्कर हुँदा हुँदै यो अन्नपूर्ण बस्यो। अब यता दक्षिणको उखु चाहिँ उता लान नदिने।
हाँ, त्यता गोरैतामा होइन त यो अन्नपूर्ण धनकौलमा।
यो धनकौलमा हो।
क्लियर है, ओकर शिकायत नहीं। जैसे अहाँ हमरा दुख नहीं देली, अहाँ के नाम कहबी तो गलत बात है ना।
एहि बारे के ऊ कहाँ बेचतै त अहाँ?
अब आंदोलन में छी तो ऊ कहमा बेचबी, खेते में रहते की करबी?
हम सब त एने
हम सब तो आंदोलन में छी, ऊ खेत में रहते। सरकार के दे देबी फ्री में, सरकार के, हाँ सरकार के दे देबी, सीडीओ ऑफिस में सब पुगा देबै काट के, हाँ सब सीडीओ ऑफिस में डंपिंग कर देबै।
हाँ, ओहिमे डम्पिङ कर।
जब मिल मालिक पैसे नहीं दै छै तो सरकार के ने कला देती। जी बिल्कुल सर, जी
खाद मल सरकार ओहने दै छै खेती करे के लेल।
बाते न करू। एहि बारी कते देखलै हम सब।
नाटक नै चल्ने छलै।
जी।
र अन्यायको विरुद्ध लड्ने संस्था हो। यसको अध्यक्ष ट्रान्सप्यारेन्सी इन्टरनेसनलका अहिलेको नेपालका अध्यक्ष खेमराज रेग्मी हुनुहुन्छ। हाम्रो उपाध्यक्ष कवि ऋषभदेव घिमिरे हुनुहुन्छ। हाम्रो वरिष्ठ सदस्य लोकबहादुर खड्काज्यू हुनुहुन्छ। हाम्रो पूर्व कोषाध्यक्ष केन्द्रीय सदस्य लक्ष्मण पराजुली। आज केन्द्रीय समितिको बैठक बस्यो हाम्रो। र उखु किसानहरूको माग चाहिँ मालिकहरूले ज्यादै अन्याय गरेको र सरकारले ध्यान नदिएको, मन्त्रीजीले दोक्ला कुरा गरेको भएको हुनाले नेपाल नागरिक समाजको सर्वसम्मतबाट चाहिँ उखु किसानको मागलाई ऐक्यबद्धता जनाउने, उहाँहरूलाई परेको चाहिँ अब जिल्ला जिल्लाबाट पनि समर्थनको लागि जिल्ला समितिहरूलाई परिपत्र गर्ने र त्यसपछि नेपाल सरकारले चाँडोभन्दा चाँडो ठग्ने, लुट्ने, अन्याय गर्ने, म खाउँ मैलाउँ सुख सयलबा मोज मगरौँ भन्ने मालिकहरूलाई तत्काल कटघरामा ठड्याएर उखु किसानहरू चोखो मनले गरेको नगते बालीको एक वर्षको मात्रै होइन, दुई वर्ष एकचोटि मात्रै होइन, वर्षौँ वर्ष आन्दोलन अबका दिनमा नहोस् र न्यायिक मागहरू तत्काल सरकारले पुरा गरोस् भन्नका निमित्त यो पत्र हामीले केन्द्रीय समितिबाट पास गरेर ल्याएका छौँ। यो पत्र म यहाँहरूसँग सुनाउन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, नेपाल नागरिक समाज तपाईँहरूलाई थाहा छ, यो विशिष्ट पदाधिकारीको सुविधाको विरुद्ध लडेर सरकारलाई घुँडा टेकाएको संस्था पनि हो। यो संस्था अब जागेर देशको अन्यायको विरुद्ध लाग्नुपर्छ। अब सरकार र पार्टीहरूको अहिलेको रवैया सुनिहाल्नुभयो, थाहा भइहाल्यो आज दिनभरिको घटनाक्रम। अब सरकार चलाउने र बनाउने, फाल्ने र निकाल्नेको लडाइँमा उखु किसानलाई मर्कामा पार्यो भने यो पापले त्यो मन बुद्धि भएको सरकारमा जान खोज्ने भस्म होस्, भस्म होस्। यति भन्दै श्रद्धेय आन्दोलनरत कृषि तथा उखु किसान साथीहरू, यहाँहरूलाई अभिवादन छ, यहाँहरूलाई सलाम छ, जय नेपाल छ, जय मधेस छ, सबै छ। र समर्थन तथा ऐक्यबद्धता सम्बन्धमा आदरणीय उखु किसान मित्रहरू, विगत लामो समयदेखि तपाईँहरू आफ्नो न्यायोचित र जायज माग राख्दै आन्दोलनरत हुनुहुन्छ। मुलुकको प्रमुख नगदे बाली उत्पादन गर्दै अर्थतन्त्र, उद्योग र सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका पुर्याउँदै आएका किसानको मूल्य, श्रम र पसिना शोषण हुनु अत्यन्त दुःख र दुर्भाग्यको कुरा हो। आफूलाई सर्वहारा र किसानको पार्टी भन्ने, तर किसानका मागलाई समय सापेक्ष सम्बोधन नगर्ने, मूल्य निर्धारण भई पाउनुपर्ने रकम भुक्तानी नदिई मालिक वर्गकै पृष्ठपोषक हुँदै किसानलाई पीडा दिने र द्वैत चरित्र, कहिले मालिकको कुरा सुन्ने, कहिले तपाईँहरूको कुरा नि सुन्ने, कहिले पार्टीको नेताले यसो उसो भन्ने, यस्तो द्वैत चरित्र देखाउने वर्तमान सरकारको रवैया नीतिप्रति हाम्रो ध्यान आकर्षण भएको छ। आदरणीय उखु किसानको समादरणीय उखु किसानको आन्दोलनप्रति नेपाल नागरिक समाजको समर्थन र ऐक्यबद्धता रहेको छ। उखु किसानको मागहरू तत्काल पुरा गरी रकम भुक्तानी गराउन अविलम्ब नेपाल सरकारले पहल गरोस्, अन्यथा यसबाट उत्पन्न परिस्थितिको जिम्मेवार सरकार नै हुनेछ भन्ने हाम्रो ठहर छ। र यो ज्ञापन पत्र बुझाउन हाम्रो उपाध्यक्ष ऋषभ घिमिरे, म महासचिव डिपी अर्याल, हाम्रो केन्द्रीय सदस्य द्वय लक्ष्मण पराजुली र रोमबहादुर खड्का आएका छौँ। डिपी अर्याल महासचिव हरेन्द्र प्रसादजीलाई, गजेन्द्र प्रसादजीलाई यो हाम्रो ऐक्यबद्धता पत्र तपाईँहरूलाई बुझाउँछौँ र भोलिका दिनहरूमा पनि हाम्रो तर्फबाट तपाईँहरूलाई मन वचन कर्मले जुनसुकै हालतमा पनि यो माग पुरा हुन्छ भन्ने विश्वास पनि दिलाउन चाहन्छौँ।
गजेन्द्र प्रसादजीलाई, गजेन्द्र प्रसाद
सत्यको जित, सत्यमेव जयते जित हुन्छ, तर अन्याय भएको छ। यति भन्दै म यो उहाँलाई हस्तान्तरण गर्छु र हाम्रो उपाध्यक्ष ऋषभ घिमिरेले यहाँहरूलाई दुई शब्द राख्नुहुन्छ।
प्रिय सदस्य लक्ष्मण सर, रोमबहादुर सर, तपाईँहरूको मागप्रति हाम्रो पूर्ण ऐक्यबद्धता र समर्थन छ। जब किसान हुँदैन, शासकको मुखमा पनि माड लाग्दैन। यो कुरा शासकले बुझुन्। यसका लागि हामी नेपाल नागरिक समाज, यो स्वतन्त्र संस्था जसले अघि महासचिवले भनिसक्नु भएको छ, अन्यायका विरुद्ध आवाज बोल्छ। तपाईँहरूको मागप्रति हाम्रो पूर्ण समर्थन र ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। र हाम्रो जति पनि नेपाल नागरिक समाजका शाखाहरू छन्, ती शाखाहरू मार्फत यहाँहरूले आवश्यकता ठान्नुभयो भने सिडिओ कार्यालय मार्फत यो नकचरो र लाचार सरकारलाई ज्ञापन पत्र दिलाउन पनि हामी आह्वान गर्छौँ। र तत्काल अहिले संसद विघटनको सिफारिस र नाना नाटक गर्ने सरकारले यहाँहरूको जायज माग सम्बोधन गरेर मूल्य तिर्ने र यो आँसु पुस्ने काम गरोस् भन्ने जोरदार माग गर्दै यहाँहरूको आन्दोलन अब धेरै दिन जान नपरोस्, यो अन्ध बहिरो सरकारले सुनोस् र मूल्य भुक्तानी गर्ने प्रक्रिया तत्काल थालनी गरोस् भन्ने जोरदार माग व्यक्त गर्न चाहन्छौँ र यहाँहरूको आन्दोलनप्रति समर्थन व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल।
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
किसान मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
किसान मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
किसान मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
किसान मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
किसान मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
किसान मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
उखुको बिल भुक्तानी गर,
भुक्तानी गर, भुक्तानी गर,
उखुको बिल भुक्तानी गर,
भुक्तानी गर, भुक्तानी गर,
उखुको बिल भुक्तानी गर,
भुक्तानी गर, भुक्तानी गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सरकार तिमी कहाँ छौ?
हामी किसान यहाँ छौँ।
सरकार तिमी कहाँ छौ?
हामी किसान यहाँ छौँ।
हाम्रो माग किसान मार्न पाइँदैन। उखुको बिल भुक्तानी गर, उखुको बिल भुक्तानी गर, हाम्रो माग पुरा गर।
हजुरलाई स्वागत छ एडी मिडियामा।
नमस्कार।
अहिले हजुरहरूको आज कति दिन भयो?
8 दिन भइसक्यो।
8 दिन भयो। योभन्दा अगाडि हजुरहरूको के सहमत बुँदाहरू सहमत भएको थियो कि कुन कुन पुरा भएन कि?
होइन, हाम्रो चाहिँ वार्ता त 50 चोटि भएछ, तर कार्यान्वयन भएछ छैन।
हजुर, कार्यान्वयन भएको छैन।
हामी चाहिँ मिल प्राङ्गणदेखि जिल्ला हुँदै जिल्ला प्रशासन कार्यालय हुँदै यहाँसम्म आइपुगेका छौँ।
हजुर हजुर
पौर साल पुस 18 गतेको जुन वार्ता भएको थियो, त्यो वार्तामा चाहिँ एक नम्बरमै छ उखु किसानको पुरै भुक्तानी माघ 7 गतेसम्म गरिदिन्छ।
हजुर
त्यो मन्त्रालयबाट हामीलाई आश्वासन दिनुभएको थियो, हस्ताक्षर पनि गर्नुभएछ, तर अहिलेसम्म साल बितिसक्यो तर हाम्रो पैसा चाहिँ भुक्तानी भएको छैन। यो आन्दोलन त हामी पहिला नै घोषणा गरेका थियो, तर यो कोरोनाको कारण चाहिँ हामी स्थगित गर्दै गयो अनि अहिले आएर चाहिँ गर्दैछौँ।
हजुर
अब पहिला बुन्दामा थियो हाम्रो चाहिँ भुक्तानी गर्ने, दोस्रो चाहिँ मल बिउ जुन हुन्छ नि त्यो चाहिँ किसानलाई अलि सहज रूपमा व्यवस्था गरिदियो सरकारले, त्यो पनि छ।
हजुर उपलब्ध होस्।
हाम्रो जुन 65 रुपियाँ अनुदानको रकम जुन हुन्छ त्यो अब उद्योगपतिलाई नदिएर डाइरेक्ट चाहिँ किसानको खातामा जानु पर्यो। 74 सालको चाहिँ उद्योगपतिलाई दिइसकेको छ त्यो पैसा 65 रुपियाँ अनुदानको, अहिलेसम्म त्यो पैसा हामीलाई पाएको छैन। कसै किसानलाई 20 रुपियाँ, कसैलाई 25 रुपियाँ, कसैलाई 30 रुपियाँ दिएको छ 65 रुपियाँमा, 35 रुपियाँ त त्यस्तै बाँकी छ। जो मानौ एउटा मिलले 10 लाख 12 लाख कुइन्टल चाहिँ उखु पेलेको छ, त्यो 36 रुपियाँले कति हुन्छ, 35 रुपियाँले कति हुन्छ, करोडौँ रुपियाँ चाहिँ घोटाला गरेको छ। अब पुरा हिजैको भन्नुहुन्छ भने जिल्ला प्रशासन कार्यालयमा सर्लाहीको हिजो यही कनुडिया चाहिँ वीरेन्द्र कनुडिया उद्योगपति हुन्छ महालक्ष्मीको, त्यसले चाहिँ दुई चारजना किसानलाई बोलाएर त्यहाँको लोकल नेताको बोलाएर जिल्ला प्रशासनका सिडिओ साहबको रोहबरमा चाहिँ सम्झौता गराइदिनु भएछ।
हजुर हजुर
पैसा दिलाउनको लागि जिल्ला प्रशासन सम्झौता नगराउने, सम्झौता गराउने कार्यान्वयन नगर्ने, तर उद्योगपतिको हकमा चाहिँ यसले चाहिँ के गरेको छ कि अरू मिलले महालक्ष्मीको वरिपरि 10 किलोमिटरमा अरू मिलले काँटा लगाउन नसक, अरू मिलले यहाँको किसानको उखु नलगोस्, यो त हाम्रो बाध्यता पारिरहेछ। एकातिर चाहिँ पैसा नदिने, हामी चाहिँ अर्को मिललाई खोज्छौँ बेच्नको लागि, त त्यो प्रशासन लगाएर रोक्ने, यो त दादागिरी हो, सरासर दादागिरी हो।
भनेपछि दादागिरी भयो त्यसमा, दादागिरी भयो, दादागिरी
हाम्रो पैसा दिलाउन नसक्ने त्यही सरकारले चाहिँ प्रशासन लगाएर कि उखु तिमीलाई जसरी भए पनि महालक्ष्मीलाई दिनुपर्छ, हामी किन दिने?
हो,
हामी किसान हौँ, हाम्रो पैसा बाँकी छ, पैसा दिइरहेको छैन, हाम्रो पनि बालबच्चा छ, हाम्रो पनि जीवन चुका चलाउनु छ, त्यही खेतीबाट चलाइरहेको छु नि। त हिजो चाहिँ त्यस्तो हरकत गरेको छ। यो सम्झौता खारिज भएन भने हामी सख्तभन्दा सख्त आन्दोलन गर्छौँ। हामीलाई जहाँ मन लाग्छ त्यहाँ उख लाग्छ। जुन उद्योगपतिले हामीलाई पैसा दिन्छ, जुन उद्योगले पैसा दिन्छ त्यसलाई दिन्छ।
त्यसमा दिने हो।
त्यही हाम्रो जिल्लामा 3वटा मिल छ, एउटा हिन्दू शङ्कर हो, त्यसको एक सुका पनि बाँकी छैन किसानहरू, तर यो अन्नपूर्णा र यो महालक्ष्मीले करोडौँ रुपियाँ बाँकी राखेको छ। 25 करोड त एउटा अन्नपूर्णाको बाँकी छ। देशमा पनि ठगी गर्दैछ, हाम्रो उत्पादनको रेटमा पनि ठगी गरिरहेको छ। जुन 471 रुपियाँ 28 पैसा हुनु पर्यो, यसले 435 रुपियाँ दिइरहेको छ। हामी खोज्दाखेरि त्यही प्रशासनमा जाँदाखेरि ल प्रमाण लिएर आउनु, यो गर्नु, हामी प्रमाण देखाउँदाखेरि अब हिजै जस्तो चाहिँ दुई चारसँग वार्ता गराउँछ, त्यहाँ निर्णय गराइदिन्छ कि ल ठिक छ यति चाहिँ घटाइदिने, त्यो घटाएर हुन्छ जब केन्द्रबाट चाहिँ हो। त्यस्तो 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 समस्या हाम्रो चाहिँ उत्पन्न भइरहेको।
हजुरको लिनुपर्ने चाहिँ कति छ हजुरहरूको? हजुरकोमा 8 लाख।
मेरो 8 लाख
अरूहरूको पनि यस्तै यस्तै छ कि?
50,000 भन्दा कम त कुनै किसानको बाँकी छैन।
हजुरहरूको सबै टोटलमा गर्दाखेरि चाहिँ कति दिनुपर्ने छ?
त्यो अन्नपूर्णाबाट 25 करोड लिनुपर्ने हो, किसानलाई लिनुपर्ने 25 करोड
हजुर, किसानलाई लिनुपर्ने हो। तपाईँहरूले 1 रुपियाँ नै पाउनु भएको छैन अहिलेसम्म?
होइन। त्यो पौर साल जुन आन्दोलन गरे नि, त्यो छलफलमा बस्दाखेरि अलिअलि दियो हामीलाई, 50% जति दिएको छ, त फेरि बन्द भइसक्यो।
हजुर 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 त्योबाट उता दिएको छैन।
त्यही पुसमा भयो, त्यो फेरि माघदेखि चाहिँ बन्द गरिदियो, अहिलेसम्म कसैले पाएको छैन।
यस्तो यस्तो समस्या।
हजुरहरूको माग राम्रोसँग पुरा होस् हाम्रो कामना छ, शुभकामना। र अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ एडी मिडियामा?
होइन, म त मिडिया साथीहरूलाई के भन्न चाहन्छु भने जुन जहाँ छ हाम्रो आवाज सुनिराख्नु भएछ किसान दाजुभाइ दिदीबहिनीहरूसँग पनि अनुरोध गर्छु, जुन जहाँ छ सबैजना मिलेर यो कुराको आवाज उठाइदिनु पर्यो।
हो,
जहाँ जो छ सबैले उठाइदिनु पर्यो। यो मेरो।
हस्, धन्यवाद।